परम आदरणीय गुरु र उहाँको सिङ्गो समूह जसले यति बढी भक्तजनहरूलाई मनपर्ने गरी, दिदीबहिनीहरूलाई ज्यादै मनपर्ने गरी पावन कार्यक्रम हामीलाई हप्ता दिनदेखि हाम्रो मुडुला कार्की मौद्गल्य गोत्रीय हाम्रो परिवारको लागि जो लगातार हामीलाई शिक्षा अर्ती ज्ञान दिइरहनु भएको छ, सँगसँगै उपस्थित हुनुभएका सबै दिदीबहिनीहरू, दाजुभाइहरू, साथीभाइहरू, वास्तवमा धार्मिक कार्यक्रममा यस्तो किसिमको नगरेकै भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने हामीले राजनीति धेरै नै गऱ्यौँ, हरेक ठाउँमा हामीले राजनीति गऱ्यौँ, शिक्षकमा राजनीति, अस्पतालमा राजनीति, विकासमा राजनीति, सडकमा राजनीति, वन उपभोक्तामा राजनीति, महिला स्वयंसेविकामा राजनीति, आमा समूहमा राजनीति, विद्युतमा राजनीति, यो राजनीति सर्वत्र राजनीति छ हाम्रो देशमा। मैले यहाँ अघि भाइहरूलाई पनि, मिडियाको साथीहरूलाई पनि भनेको थिएँ, राजनीतिसँग जोडिएको मलाई आज केही प्रश्न आएन भने सबभन्दा रिलिफ म आज त्यो फिल गर्नेछु भनेर। धर्मको बारेमा म त्यति जानकारी नराख्ने, त्यति ज्ञाता नभएको, किनभने धर्मबाट अलिकति नेपाली समाज बाङ्गो टिङ्गो, फलस्वरूप यो समूहले पनि देखाउँछ कि यस किसिमको कार्यक्रममा, यस किसिमका भावनाहरूमा बढी रुझान दिदीबहिनीहरूको नै हुने गर्छ। अरू कुरामा पुरुषहरूकै प्रभुत्व, यस्तो कुरामा चाहिँ अत्यधिक सङ्ख्या महिलाको भनेपछि यो उहाँहरूको धर्मप्रतिको रुझान हो, धर्मप्रतिको उहाँहरूको भावना हो। तर यस्तोमा मात्रै महिलाहरूको प्रभुत्व, अरूमा पुरुषहरूको प्रभुत्व भयो भने त अलिकति सन्तुलन मिल्दैन जस्तो लाग्छ मलाई। सबै क्षेत्रमा बराबरी हुन सक्दा राम्रो। जनसङ्ख्याको हिसाबले महिलाहरूको ठुलो जनसङ्ख्या छ, नेपालमै पनि 51% महिला हुन्छन्, 49% पुरुष हुन्छन्, त्यसै पनि महिलाहरूको सङ्ख्या ठुलो छ। तर धार्मिक र सामाजिक कार्यक्रममा मात्रै त्यो ठुलो जनसङ्ख्या प्रकट हुनु, अरू कार्यक्रमहरूमा उनीहरू सानो सङ्ख्यामा, क्याबिनेटमा सानो, सरकारमा सानो, राज्यमा सानो, अरू सार्वजनिक गतिविधिमा सानोको मतलब के भयो भने महिलाहरू अहिले पनि पछाडिपट्टि, घरेलु कार्यमा पछाडि, घरको जिम्मेवारीमा मात्रै उनीहरू अलिकति सीमित, बढी भयो भने धार्मिक कार्यक्रममा उनीहरूको सङ्ख्या अलिकति बढी देखिनु। र धर्मले एउटा जागरण दिन सक्दा, धर्मले पनि एउटा बाटो दिन सक्दा, त्यसले पनि एक खालको सामर्थ्य चाहिँ खडा गर्छ। यसको एउटा अर्को कोण त्यो छनलाई छ, तर अब हामी त्यो दुनियाँमा प्रवेश गर्न सकेका छैनौँ। धर्मलाई मैले दुईटा कुरा भन्ने गरेको छु। धार्मिकता भनेको र धर्मान्धता भनेको बेग्ला बेग्लै कुरा हो। धार्मिकता भनेको चाहिँ मान्छेको परम्परागत सोचलाई सामाजिकीकरणतर्फ लैजाने प्रक्रिया हो, जसले कसरी साथीभाइहरू भेटघाट हुने, कसरी विचार आदान प्रदान गर्ने, कसरी अन्धविश्वासबाट बच्ने, कसरी महिलामाथिको उत्पीडनलाई कम गर्ने, कसरी भावना साटेर एकअर्काका अप्ठ्याराहरूका उपायहरू के हुन्छन् भन्ने कुरामा सहकार्य गर्ने, त्यो हकमा कुनै पनि खराबी छैन। तर धर्मान्धता भनेको चाहिँ मेरो धर्म मात्रै ठुलो, मेरो पूजा मात्रै महान, मेरो पहिरन मात्रै महान, मेरो जाति मात्रै ठुलो, म मात्रै जान्ने, मलाई नै मान्नुपर्छ भन्ने सोच चाहिँ मलाई लाग्छ धर्मान्धता हो। मेरो छनौटमा चाहिँ हामी सबैमा धार्मिक भावना हुनु जरुरी छ र हामी सबैमा धार्मिकता हुनु जरुरी छ। तर धर्मान्धताले हामीलाई गलत ठाउँमा लैजान्छ, त्यसले सामाजिक विग्रहतर्फ चिजलाई लैजान्छ र म मात्रै ठुलो, म मात्रै जान्ने, मेरो ग्रन्थ, मेरो पद्धति, मेरो परम्परा भन्नेतिर हामीलाई लग्यो भने अर्कोले पनि मेरो नि त भन्छ, मेरो ग्रन्थ खोइ भन्छ, मेरो शिक्षा खोइ भन्छ, मेरो गुरु खोइ भन्छ। त्यो भन्यो भने समाजमा द्वन्द्व आउने खतरा हुन्छ र त्यो द्वन्द्वले कसैलाई पनि ठिक एउटा नतिजा दिँदैन। त्यसकारण मेरो यस किसिमको धार्मिक भेटघाट, अवसर, उत्सवहरूमा एउटा सुझाव जहिले पनि के रहने गर्छ भने सर्वधर्ममा हामी जोड दिउँ, बहुजन हिताय बहुजन सुखाय, हामी त्यसमा जोड दिउँ। धार्मिक हिसाबले भन्ने हो भने हिन्दू धर्मको मूल तत्त्व हो त्यो।
बहुजन हिताय बहुजन सुखाय परपीडाय के गुरु, परपीडा पुण्याय के
पीडनम पापाय परपीडनम परोपकार पुण्याय पापाय परपीडनम
यस परोपकार
पुण्याय पापाय परपीडनम
पापाय परपीडनम सर्वजन हिताय सर्वजन सुखाय।
हो,
अर्को के भने मैले?
परोपकार पुण्याय कुटुम्बकम हो।
वसुधैव कुटुम्बकम। यो तिनटा हिन्दू धर्मका मूल तत्त्वहरू यो तिनटा हुन्। अरूलाई कल्याण गर्नु नै धर्म हो। आज गुरुको दिउँसो मैले सुने, आजको सम्पूर्ण दिन यसमा मैले समर्पण गरेको छु। मेरो जीवनकै सबभन्दा खर्चिलो भिजिट हो यो, किनभने म समूह लिएर आएको छु, गाडी लिएर आएको छु, ठुलो खर्च हुन्छ तपाईँहरूलाई थाहा छ। तर मैले यो जानी बुझी गरेको, किनभने तपाईँहरूसँग सत्सङ्ग हुन्छ भनेर, किनभने तपाईँहरूसँगको सत्सङ्गको पनि अब अर्थ छ र जोडिएर काम गर्ने समय आएको छ भनेर नै म काठमाडौँबाट आइरहेको छु यहाँ। र मैले गुरुजीका सबै जे आदर्श धर्मले मान्छ, आजको 7 दिनको जो भागवत उहाँले वाचन गर्नुभएको छ त्यसको निष्कर्ष आज दिनुभएको छ। पृथ्वीको के महत्त्व हो, चन्द्रमाको के महत्त्व हो, सूर्यको के महत्त्व हो, कसलाई गुरु मान्ने, को पथ प्रदर्शक हुने लगायतको जे व्याख्या उहाँले आज दिनुभएको छ, मलाई जीवनको एउटा ज्योति मिले जस्तो, एउटा आँखा मिले जस्तो त्यस्तो भएको छ। मैले भन्न खोजेको कुरा के भने धार्मिक कार्यक्रममा, धार्मिक ग्रन्थहरूमा गुरुजीहरूले दिने सन्देशमा गहिरा गहिरा कुराहरू लुकेका छन्, ठुलो आदर्श त्यहाँभित्र लुकेको छ, त्यसले ठुलो शिक्षा पनि दिन्छ। तर हामीले त्यो अनुसारको आचरण गरेका छौँ कि छैनौँ, हो त्यहाँ चाहिँ चुनौती छ। जे उहाँहरूले भन्नुभएको छ ठ्याक्कै त्यो अनुसार भएको छ कि छैन। पृथ्वीको कुरा आयो, हामी पृथ्वी जस्ता छौँ कि छैनौँ त? पृथ्वीले कति कुरा सहन गर्छ, हामी त्यो कुरा सहन्छौँ कि सहँदैनौँ त? हामी दाजुलाई सहन्छौँ कि सहँदैनौँ, भाइलाई सहन्छौँ कि सहँदैनौँ, छिमेकीलाई सहन्छौँ कि सहँदैनौँ, अर्को जातिलाई सहन्छौँ कि सहँदैनौँ, अर्को भावनालाई सहन्छौँ कि सहँदैनौँ, अर्को देशलाई सहन्छौँ कि सहँदैनौँ। यीबाट हेऱ्यो भने हामी को हो भन्ने थाहा भइहाल्छ नि। गुरुजी भन्नुहुन्छ हामी पृथ्वी जस्तो हुनुपर्छ। र उहाँ के भन्नुहुन्छ भने पृथ्वीले सम्पूर्ण कुरा सहन्छ, खने पनि सहन्छ, जोते पनि सहन्छ, सडक बनाए पनि सहन्छ, फोहोर बनाए पनि सहन्छ, पूजा गरे पनि सहन्छ, गाडी कुदाए पनि सहन्छ, डोजर लगाए पनि सहन्छ, ट्र्याक्टर लगाए पनि सहन्छ। पोहोर अस्ट्रेलियामा ठुलो आगलागी भयो, त्यो आगलागी हुँदाखेरि जम्मा 9 करोड जीवजन्तुहरू जलेर मरे भन्ने छ, हो त्यो पनि सहन्छ। त्यसकारण पृथ्वीले जसरी सबै कुरा सहन्छ, हामीले पनि त्यसरी नै सहने बानी बसाल्नुपर्छ भन्ने आज गुरुजीको 22-24वटा गुरुहरू, 22-24वटा पथ प्रदर्शक तत्त्वहरूको उहाँले व्याख्या गर्नुभयो। मैले भर्खरै योग शिक्षामा पनि सहभागी भएको थिएँ, 1.5 महिनाको योग शिक्षक तालिम मैले लिएको थिएँ। गीताको दर्शन भने पनि, योग दर्शन भने पनि, भर्तीहरि भने पनि, अरू जति पनि धार्मिक ग्रन्थहरू छन् ती सबै धार्मिक ग्रन्थहरूको सार त्यहाँ पनि आयो। अब दुर्भाग्य मैले यो उमेरमा त्यो कुरा सिकेँ। सानो उमेरमा हामीले जे कुरा सिक्यौँ त्यो कुरा परसम्म जान्छ, किनभने सानो उमेरमा लागेको बानी नै वास्तवमा बानी हुन्छ। अब आज गुरुजीले कस्तो कुरा गर्नुभएको थियो, दिउँसोभरि कुरा काट्ने, रातभरि मनमा कस्तो कुरा खेल्छ होला, एउटा हातमा घन्टा लिने, एउटा हातमा चमर लिने, अनि अर्को मुखले चाहिँ छोराछोरीलाई गाली गर्ने। अब त्यसको के अर्थ बन्छ र भन्नुभएको छ। अब त्यो कुरा त सत्य हो। एउटा हातले घन्टा हल्लाइरहेछ, अर्को हातले चमर चलाइरहेछ, अब अर्को धारा प्रवाह बच्चालाई, अब किन बच्चाले पनि किसी गर्छ, उहाँ गाईलाई घाँस दिन बितेको छ, फेरि त्यो रिस पनि त्यो चाहनाले आएको होइन, कारणले आएको। किनभने पूजामा बसे पनि मन त उहाँ गाई भए ठाउँमा छ, मन त उहाँ बाख्रा भए ठाउँमा छ, मन त उहाँ कहाँ छ, हस्बेन्ड कहाँ तास खेल्दैछ कि गाउँ पञ्चायतमा काम गर्दैछ, के गर्दैछ उसले, मन त त्यहाँ छ। यहाँ घन्टा पनि हल्लाइँदैछ, चमर पनि हल्लाइँदैछ, तर मन यहाँ छैन।
अब म अन्त्यतिर आउँछु। गएको वर्ष म बम्बेमा विश्वका 60वटा मुलुकहरूको प्रतिनिधि सहभागी भएको एउटा धार्मिक कार्यक्रममा सहभागी हुन गएको थिएँ नेपालबाट। जाँदाखेरि त्यहाँ एकजना ब्रिलियन्ट व्यक्तिले गीताको बारेमा प्रस्तुति गर्नुभयो। मैले नेपालको राजनीतिक अवस्थाको बारेमा मेरो व्याख्या थियो, तर उहाँको व्याख्या चाहिँ गीताको शिक्षाको बारेमा, टिचिङ अफ गीता भन्नेको व्याख्या रहेछ। उहाँले त्यसको बारेमा व्याख्या गर्न थाल्नुभयो। गीताको बारेमा हामीले परम्परागत रूपमा सुनेको चाहिँ के हो भने मान्छेले कर्म गर्दै जाने हो, फलको आशा नगर्ने हो। हामीले आम रूपमा गीताको व्याख्या भनेर सुनेको सारांश भनेको चाहिँ त्यो हो। तर त्यो प्रवचनले चाहिँ मलाई एउटा अर्कै कोड दियो। उहाँले के भन्नु भने गीताको सार भनेको कर्म गर्दै जाने, फलको आशा नगर्ने होइन। किनभने कर्म गरेपछि फलको आशा गरिन्छ। छोराछोरी जन्माएपछि छोराछोरीबाट आश गरिन्छ। तिमीलाई भनेर लोग्नेको काखमा स्वयंलाई सुम्पिसकेपछि त्यो लोग्नेबाट केही आश अपेक्षा पनि गरिन्छ। गर्नु पर्दैन, जे जे हुन्छ हुँदै जान्छ भन्ने कुरा झुट हो। त्यसले हामीलाई ठिक ठाउँमा लैजाँदैन। गीताको सार कुरा भनेको चाहिँ के हो भने कुनै पनि असल कामको परिणाम जसरी जहिल्यै पनि असल हुन्छ, खराब कामको परिणाम जहिल्यै पनि खराबै हुन्छ। गीताको सार चाहिँ यो हो। त्यसकारण खराब काम नगर्नुहोला, जहिले पनि असल काम गर्ने प्रयास गर्नुहोला। तपाईँको असल कामले तपाईँलाई निश्चित रूपमा असल नतिजामा पुर्याउँछ। खराब कामले निश्चित रूपमा ढिलो होला तर खराब परिणाममा नै पुर्याउँछ। मादक पदार्थ सेवन गर्नुहोला, धुम्रपान सेवन गर्नुहोला, निश्चित रूपमा खराब गर्छ त्यसले। धुवा खैनी खानुहोला, निश्चित रूपमा खराब गर्छ त्यसले, किन त्यो खराब काम हो। नखानु होला, निश्चित रूपमा त्यसले ठिक गर्छ। त्यसकारण गीताको चुरो कुरा भनेको गलत कामको परिणाम जहिल्यै पनि गलत हुन्छ। गुरुहरूले जति कुरा हामीलाई सिकाउनु भयो यो 7 दिन उहाँसँग हामीहरू कृतकृत्य छौँ। हाम्रो आँखा उहाँले खोलिदिनु भएको छ, हामीलाई शिक्षा उपदेश दिनुभएको छ, गुरु हुनुभएको छ। खालि कक्षामा पढाउने मात्रै गुरु हुँदैन। मैले यति कुरा बोलेँ, यसमध्ये कति कुराहरूले काम दियो भनेदेखि म पनि गुरुको ठाउँमा उभिन पुगेको छु। तर गुरु भनेको आफैमा ज्योति हो, गुरु भनेको प्रकाश हो, गुरु भनेको अन्धकारबाट उज्यालोतर्फ लैजाने प्रक्रिया हो। त्यसकारण गुरु पनि चरित्रवान हुनु जरुरी छ। राजनीतिक दलबाट अलग रहेर उनले शिक्षाको ठाउँमा उभिएर जबसम्म शिक्षक हुन्छ शिक्षाको ज्योति भएर काम गर्नुपर्छ। उसले तेरो मेरो यो पार्टीको विद्यार्थी ऊ पार्टीको यो भन्यो भने त्यो आफै गलत कुरा हुन्छ। त्यसकारण आजको जुन एउटा सत्सङ्ग छ, यो 7 दिनको जुन सत्सङ्ग छ त्यो सार्थक भएको छ, त्यो अर्थपूर्ण भएको छ। यसलाई हामी मनमा सजाउनेछौँ। गुरुहरूप्रति कृतज्ञता जाहेर गरेर यो आजको दिनलाई पछिसम्म सम्झिरहनेछौँ। जब जब हामी गलत बाटोतर्फ लाग्न उद्यत हुन्छौँ त्यो बेला हामीले गुरुजीले आज दिनुभएका वाणीहरू सम्झ्यौँ भने त्यसले हामीलाई एउटा ज्योति दिनेछ, त्यसले हामीलाई एउटा प्रकाश दिनेछ र त्यसले हामीलाई एउटा ठिक ठाउँमा पुर्याउनेछ। दिदीबहिनीहरूले सङ्गीतको बिचमा धर्मको बिचमा पनि म एकदमै कठोर र कडा बोल्ने मान्छेको यति कुरा साह्रै शिष्टतापूर्वक र साह्रै धैर्यपूर्वक सुनिदिनु भयो। तपाईँहरूप्रति म आफ्नो कृतज्ञता जाहेर गरेर वाणीलाई म विराम दिन चाहन्छु र बिदा हुन्छु। धन्यवाद।